तिमी लभर हो कि म झन् गोबर हो, झन् केही थाहा छैन मलाई।
च्वाक्क पिरो चाहिँ एक्चुअली एउटा हामीले ब्रान्ड सुरु गरेको छौँ कालिम्पोङमा।
आजकल साँच्चै डेजर्टमै पुगेको जस्तो भयो।
ए आन्टी एकदम यहाँ ट्रेडिसनल ड्रेसमा है आन्टी।
ह्याङ्गिङहरू के दामी दामी हौ।
हेलो गाइज, हेर्नुहोस् है भ्यू कुन जग्गाबाट चाहिँ खिचेको होला मैले यो। यस्तो दामी हाम्रो कालिम्पोङको भ्यू छ है, डेलो मुनि बजारहरू है। अन्त यहाँनिर मेकफार्लेन चर्च पनि देख्दैछ, तपाईँले देख्नुहुँदै होला है। यो कुन जग्गाबाट हो अब तपाईँलाई भन्छु ल म। हेलो एभ्रिवान, म चाहिँ यहाँनिर छु है। हेर्नुहोस् यो जग्गा कहाँ हो है, यस्तो जग्गामा छु म आज। म छु र मेरो साथमा पनि को छ भन्दाखेरि चाहिँ Rekha, always as always together we vlog है, हामी सँगै छ। र यस्तो जग्गा छ है यो, यहाँनिर हेर्नुहोस् है, तपाईँले देख्नुहुँदैछ यहाँनिर। र यहाँनिर चाहिँ हाम्रो रेखा पनि छ।
नमस्ते हजुरहरू सबैजनालाई। तपाईँहरूले गेस गर्नुभयो हामी कहाँ आयौँ भनेर?
गेस गरिसक्नु भएको छैन होला सायद जस्तो लाग्दैछ मलाई, किनभने सायद कतिले गरिसक्नु पनि भयो होला, थाहा छैन है। तर हामी यहाँ अब बाटोमा आउँदै थियौँ है, यहाँ पस्ने इन्टेन्सन चाहिँ थिएन हो हाम्रो, तर अब किन पस्यो रेखाले मलाई जाउँ भन्नु भन्यो, उसले किन जाउँ भन्यो उसले नै भन्छ है।
हामी चाहिँ यहाँनिर पस्नु मन लाग्यो नि त यहाँनिर, कहाँ भन्दाखेरि चाहिँ पाइन भ्यू नर्सरीमा, किनभने म चाहिँ मोमो लभर मात्रै नभएर म चाहिँ प्लान्ट लभर हो, फ्लावर लभर हो नि त हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ पस्नुलाई धेरै वर्ष बादमा, किनभने म पहिला अब म क्लास 10हरू पढ्दा होला, हामी दार्जिलिङबाट एकजनाको जयन्ती आउँदाखेरि चाहिँ यहाँ पसेको थियो क्या। त्यति बेला त मेरो बिहा भएको थिएन नि त। अन्त धेरै वर्ष बादमा चाहिँ आज यहाँ बाटोमा चाहिँ हामी ठिक्कै देखेर चाहिँ पसौँ न भने होइन। अन्त तपाईँहरूलाई यहाँको भ्यूहरू देखाउँछु ल, प्लान्टहरू यति दामी दामी है। मेनली चाहिँ यहाँनिर चाहिँ क्याक्टस रहेछ होइन, त्यो पनि हेर्नुहोस् है ल, देखाउँदै जान्छौँ।
हेर्दै जानुहोस् है तपाईँहरूको यहाँको भ्यू, मजा मजाको भ्यू, साथसाथ फुलहरू पनि देखाउनेछु तपाईँहरूलाई।
यहाँ हेर्नुहोस् ल, म तपाईँहरूलाई नि यहाँभित्र पसेर नि देखाउँछु ल भ्यूहरू, माने भ्यू होइन, प्लान्टहरू है, यति दामी दामी हो। यहाँ हेर्नुहोस् न, यी आमामामा, यहाँ त भेराइटी, यो एक खालको भेराइटी है, स्नेक प्लान्ट हेर्नुहोस् न यी। वा के दामी हौ, हेर्नु त यी। म चाहिँ पुरा, मलाई चाहिँ नि प्लान्टहरू चाहिँ मलाई पुरा मनपर्छ नि त हो। अब फुल त हामी अब फुललाई चाहिँ बेसी स्याहार गर्नु सक्दैनौँ नि त, किनभने मरिहाल्छ होइन हामी। अब म चाहिँ सक्दिनँ, मरिहाल्छ नि त, अब त्यो सुकिहाल्छ के हुन्छ हो। हुन त हाम्रोमा त्यस्तो बेसी पनि छैन प्लान्ट घरमा, र पनि मलाई मनपर्छ क्या। हेर्नुहोस् न यहाँनिर यस्तो, आमामा, यहाँ भित्रभित्रबाट है क्याक्टसको भेराइटी रहेछ। अहिले तपाईँलाई उता म ठुलो देखाउँछु है ल, ठुलो ठुलो क्याक्टसको भेराइटीहरू। के दामी हो। ह्याङ्गिङहरू पनि रहेछ पुरा है। यहाँ हेर्नुहोस् न, यी ह्याङ्गिङहरू के दामी दामी हौ। है, यस्तो रहेछ, दामी दामी। कुकुर पनि रहेछ, मलाई डर लाग्यो त्यो कुकुर देखेर चाहिँ। वाह, यहाँ हेर्नुहोस् न, क्या मजाले बनाएर राख्नु भएको रहेछ हौ। अरू तपाईँहरूलाई म अरू जग्गाको पनि देखाउँछु है ल। यहाँनिर चाहिँ नि पुरा टुरिस्टहरू पनि आउनुहुन्छ नि त हो, अन्तखेरि आज पनि आउनु भएको रहेछ होइन। यहाँनिर सबैजना यसरी यो हेर्नु है।
यहाँभित्र पनि रहेछ फुलहरू, हेर्नुहोस् न। आम्मा कति भेराइटी प्लान्ट, फुल त के भन्नु यसलाई, प्लान्ट यी यस्तो दामी दामी रहेछ हेर्नुहोस् न। यहाँ बाहिर पनि है, यी हेर्नुहोस् न यहाँनिर यी क्या दामी दामी हो। म चाहिँ अलिकति विक छु नि त प्लान्टमा, मलाई थाहा छैन अब त्यो क्या, मलाई त्यति इन्ट्रेस्ट, मेरो इन्ट्रेस्टको कुरै होइन यो क्या। रेखाले चाहिँ पुरा मन पराउँछ। अन्त ऊ क्याक्टसहरू खिच्नु गएको छ ऊ चाहिँ, अब कहाँनिर छ रेखा? खै क्याक्टस खिच्छु भनेको होइन?
पिस लिली रहेछ नि त, पिस लिली यहाँ
हँ, के हो पिस लिली भनेको चाहिँ? केलाई भन्छ पिस लिली चाहिँ? कुन चाहिँ यो? ए यसलाई पिस लिली?
हाम्रोमा छ नि, हाम्रो।
ए
अब अरू त म जान्दिनँ, एउटाको चाहिँ जान्दैछु।
तिमीलाई त थाहा छ त अन्त,
म प्लान्ट लभर भएर पनि मलाई त्यो त अब म यहाँ लभ मात्रै हो, म लभर मात्रै हो।
सबै त कहाँ थाहा हुन्छ अन्त, सबै त थाहा हुँदैन नि।
मलाई म अब यति मन
तिमी लभर हो कि म झन् गोबर हो, झन् केही थाहा छैन मलाई।
क्या बोला तूने?
केही त प्लान्टको बारेमा केही त थाहा छैन, अब त्यो इन्ट्रेस्टै लाग्दैन मलाई त्यति हो।
मलाई चाहिँ अब मनपर्छ, मलाई मनपर्छ कि।
क्याक्टसमा जाने भनेको होइन?
जाउँ न क्याक्टसमा है।
यहाँ रहेछ यी क्याक्टसहरू चाहिँ यहाँभित्र है। यहाँभित्रको चाहिँ अब तपाईँलाई रेखाले देखाउँछ है ल, एक राउन्ड घुमाएर।
यहाँ हेर्नुहोस् न यी, आमामामामा यो त फुटबलभन्दा पनि ठुल्ठुलो क्याक्टसहरूको।
यहाँ हेर न, यहाँ बिबिचको हेर त,
आम्मा यहाँ हेर्नुहोस् न, यी परेसम्म नि यो त फुल्दा पनि रहेछ यहाँ हेर्नु नि क्याक्टस त।
नामहरू चाहिँ लेखिदिएको हुनुपर्ने है खासमा।
होइन हाम्रो घरमा पनि पहिला उहिले
यहाँ हेर त कस्तो छ, घोच्छ है होसियार।
आइया हौ कस्तो घोच्यो हौ, अब त उयो छैन नि त हुनु पनि है।
मलाई यहाँ घोच्यो त्यही, यहाँ घोच्यो नि मलाई।
यी हेर्नुहोस् त ऊ परसम्म, आमामामा दामी। कत्रो कति कति वर्षको होला है यो है
त्यो प्लान्टको नाम चाहिँ लेखिदिएको हुनुपर्ने है यो।
प्लान्ट त के क्याक्टस अब भेराइटी अब।
होइन र पनि अब यसको पनि नाम होला नि त क्याक्टसको पनि।
ऊ परको झन् हेर्नु न त्यो त है।
वाउ दामी है, त्यो झन् उयो जस्तो रहेछ, सिङ जस्तो रहेछ।
गाईको, ए गाईको पो रहेछ, भैँसीहरूको सिङ जस्तो रहेछ है। हेर्नु है, ए आम्बो यो त झन् पुरा झुसवाला रहेछ, झुसवाला रहेछ हेर्नु त आम्बो है। यो यसको भेराइटी फेरि भिन्नै। यहाँ पस्दाखेरि के भयो भन्नुहोस् त, अम्बो साँच्चै नै डेजर्टमै पुगेको जस्तो भयो। गरम क्या यति डर। अब क्याक्टसलाई त अब त गरम नै चाहियो नि त है।
गरम त साँच्ची नै हाम्रो यहाँभित्र त गरम हुँदो रहेछ है।
कस्तो खलखल भयो क्या यहाँभित्र पस्छ, किनभने अब यो यस्तै ठाउँमा त हुन्छ है। हामी चाहिँ निस्केको योबाट चाहिँ कि अर्कोमा देखाउँछु ल। ए आम्बो बाहिर निक्लिँदाखेरि त शीतल भन्यो, क्या शीतल भन्यो है, शीतल भयो।
शीतल।
ए रोजहरू पनि मजाले भइरहेको रहेछ। यहाँ हेर्नुहोस् ल, यो पनि यस्तो खालके भुइँमा यो अब सानो भर्खर रोपेको हो कि न के हो है, यस्तो छ हो। हेर्नु आमामा भेराइटी त कम्ता छैन क्याक्टसको हो। यहाँ एउटा देख्दाखेरि चाहिँ नि मलाई के याद आयो भन्दा चाहिँ नि यो छ नि यो, ए यो होइन, यो खालके चाहिँ नि हाम्रो घरमा थियो नि त रेलिङमा पहिला। अन्त यो चाहिँ फुल्छ के हो त, एक टाइममा चाहिँ फुल्छ कि बेलुका फुल्छ, त्यहाँदेखिको बिहान चाहिँ ओइलिन्छ फेरि। कुन चाहिँ हो यो हो किन यही जस्तो लाग्यो कि। त्यहाँदेखिको पछि चाहिँ साह्रै बाटोमा भयो भनेर काटिदियो नि त हाम्रो। क्या दामी फुल्छ, वाइट कलरको यति दामी कि। यहाँ हेर्नु नि, आमामामा कत्रो कत्रो हो यो त, अब छोइ नसक्नु छ नि।
ए पाइन भ्यू नर्सरी टाइमिङ चाहिँ तपाईँको समरमा चाहिँ 8:30 to 4:30 रहेछ हो। अन्त विन्टरमा चाहिँ 8:30 to 4 मात्रै। सन्डे चाहिँ क्लोज रहेछ है गाइस। र हामी अब यहाँबाट निस्केको है पाइन भ्यू नर्सरीबाट। र यहाँनिरै आउँदाखेरि हामीले के चाल पायौँ भने नि, अब यहाँ के अरे माथि बेन्जामिन स्कुल छ, त्यो बेन्जामिन स्कुलमा चाहिँ गोर्खे मेला लागेको रहेछ आज होइन।
आज सन्डे हो त, आज चाहिँ हाट।
अनि त्यसले गर्दा हामी त्यहाँ जाने पनि प्लान गऱ्यौँ र हामी निस्क्यौँ है। तिमीलाई चाहिँ कसले भन्यो त्यहाँ माथि लागेको रहेछ गोर्खे?
के मैले फोनमा देखेको, मैले फेसबुकमा देखेको।
फोनमा देखेको। म त यहीँ आएर चाल पाएँ तिमीले भन्दाखेरि हो। लु जाउँ न त आएको बेलामा है।
मैले होइन फेसबुकमा देखेको हौ।
म बेन्जामिन स्कुल पनि कहिले जानु चाहिँ गएको छुइनँ,
म त झन् तपाईँ यहीँ कालिम्पोङबाट त जानुभएको छैन, म त कहाँ जानु झन्।
अब कामै त पर्दैन जानुको लागि अन्त के होइन।
स्कुटी खोइ।
ल हामी अब बेन्जामिन स्कुलतिर जाँदैछौँ है, त्यहाँको पनि यसो दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ, जोडेर बसिदिनुहोस् ल।
लु हामी चाहिँ अहिले आइपुग्यो। यो चाहिँ पहिलाको चाहिँ यो चाहिँ बेन्जामिन स्कुल अरे नि त है, तर अहिले चाहिँ अनुष्ठान भनेर लेख्नु भएको रहेछ है। अनि यहाँ चाहिँ आजदेखिको गोर्खे हाट लागेको है। तपाईँहरूलाई त्यहाँनिर पुगेर म तपाईँहरूलाई
देखाउँछु ल स्टलहरूमा के के रहेछ ल। यहाँदेखिको चाहिँ म सुरु गर्नु पर्यो। यहाँनिर चाहिँ प्लान्टहरू रहेछ है। ए यहाँ चाहिँ प्लान्ट रहेछ है। आन्टी एकदम यहाँनिर नमस्ते। ए यहाँनिर है, तपाईँ कताबाट आउनुभएको? एकछिन दिनुहोस् त। हजुर, यो लाउनुहोस् त अलिकति यसरी माथि।
बमबस्ती लर्सालिम्बुङ।
ए बमबस्तीबाट है।
हजुर हजुर
तपाईँले यो बिहिबारे हाटमा पनि लानुहुन्छ?
हजुर राख्छु।
ओके है, यहाँ कति राम्रो फुलहरू रहेछ। ऐसले यो हेर्नुहोस् न के राम्रो रहेछ है।
हजुर लाउने।
ए सधैँ लाउनुहुन्छ तपाईँले यहाँ अब?
हजुर हजुर सधैँ लाउँछु, आज फर्स्ट हो, सधैँ लाउँछु।
फर्स्ट टाइम है।
आज फर्स्ट भएर कम्ती कम्ती ल्याएको हो, ल्याउनुपर्छ छ घरमा हो।
ए हजुर, ठिकै छ है।
हजुर अब दसैँको हाटहरू पनि लाग्नु थाल्यो है, फुलहरू छ।
हजुर, यहाँ हेर्नुहोस् न, यो चाहिँ के डल्ले
हजुर डल्ले खोर्सानी खालको फुल, खोर्सानी फुल हजुर यहाँ छ नि, यहाँ छ नि मजाको।
फुल रहेछ है, यो चाहिँ खोर्सानी फुल रहेछ है।
हजुर खोर्सानी फुल।
यहाँनिर रहेछ है त्यसको चाहिँ है।
हजुर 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 हुन्छ।
ए आन्टी एकदम यहाँ ट्रेडिसनल ड्रेसमा है आन्टी। हुन्छ, thank you so much aunty. अब यहाँनिर है अर्को म स्टल देखाउँछु है। यो चाहिँ टक्क पिरो अरे है यहाँनिर। हेलो, यहाँ अलिकति है, तपाईँको चाहिँ यो टक्क पिरोमा चाहिँ के छ हौ अलिकति बताइदिनुहोस् न।
ट्वाक्क पिरो चाहिँ एक्चुअली एउटा हामीले ब्रान्ड सुरु गरेको छौँ कालिम्पोङमा, पिकल ब्रान्ड।
हजुर
अन्त हाम्रो कम्पनीको नाम चाहिँ रोशनी पिकल्स हो। अनि रोशनी पिकल्सको नाममा हाम्रो फुड लाइसेन्स पनि छ, ट्रेड लाइसेन्स पनि छ।
हजुर
अनि ट्वाक्क पिरो चाहिँ हामी ब्रान्डलाई अलिकति ब्रान्ड नेम हाइलाइट गर्दैछौँ हो। अनि जति पनि हाम्रोमा आइटम्सहरू छ, लगभग 18वटा जस्तो आइटम छ लोकली एभाइलेबल जस्तो भयो।
हजुर
डल्लेको थुप्रो आइटम छ। डल्ले सादा भयो, डल्ले मसालासँग छ, डल्ले पेस्ट पनि छ हो।
हजुर,
अनि सानो ठुलो साइजमा छ। त्योसँग हामीले एकदम अर्ग्यानिक घिउ छ हो, हजुर ओरिजिनल घिउ छ।
घिउ हो ए ओरिजिनल है।
यसमा कुनै प्रिजर्भेटिभ्स एडेड छैन।
ओके हजुर हजुर।
हाम्रो कुनै पनि अचारमा प्रिजर्भेटिभ्स हामी हाल्दैनौँ हो। यसको लाइफ स्प्यान पनि 6 महिनाको मात्रै छ।
अब हजुर, यो अब यस्तो यो भएको चाहिँ गरमले गर्दा हो है, बिल्लेको नि त है, गरमले गर्दा।
होइन, यो चाहिँ घिउको क्वालिटी चाहिँ यसरी चिन्छ, जुन घिउ चाहिँ ओरिजिनल हुन्छ त्यो चाहिँ जामिँदैन, मतलब त्यसमा फाल्टु केही चिज नमिसाएको छ भने चाहिँ जामिँदैन।
ए हो हजुर। ए
अन्त यो चाहिँ एकदम फ्री फ्लोमै छ हो।
ओके हजुर।
अन्त मर्निङमा मात्रै हामीले यसलाई प्याकेजिङ गरेर ल्याएको। अर्को आइटम छ ब्याम्बो सुट, सबैको प्यारो भन्दा पनि अलिकति घुँडा दुख्नेहरू चाहिँ खान अभोइड गर्छ है।
ब्याम्बो सुट, अमिलो खा। हजुर हजुर
ब्याम्बो सुटको पनि हाम्रोमा सानो साइज, यो मिडियम साइज हो, ठुलो साइजको पनि पाउँछ ठुलो बोतलमा पनि। अन्त त्यहाँदेखि हाम्रोमा नन भेजमा छ यो प्रन पिकल छ।
हजुर,
अन्त अर्को नन भेजमा यो ड्राई फिस छ,
ड्राई फिस ए
ड्राई फिस छ। अनि चिकन पनि छ, चिकन चाहिँ अहिले एभाइलेबल छैन, मर्निङमा अलिकति 4-5वटा ल्याएको थियो, त्यो सक्यो।
हजुर। ओ त्यसो हजुर।
अन्त यसमा लप्सी छ हाम्रो पाहाडमा पाउने, अलिकति यसमा लेबलिङ चाहिँ राउन्ड बोतल भएर अलिक राम्रो टालिएन हो।
लप्सी हजुर हजुर,
अन्त त्यहाँदेखि यो प्योर हनी सेरिना, यो हनी बीको पनि भेराइटी हुँदो रहेछ हो।
हनी हजुर। ए
सेरिना हनी बीको चाहिँ यो हनी अहिले हेर्नु नि, यो के भन्छ ग्यासले पुरा लिक भइरहेको छ, बाहिर निक्लिरहेको छ।
ओ
अन्त यो धुलो अचार, धुलो अचार छ, धुलो अचार यसमा फिलुङ्गे छ, फ्ल्याक्सिड छ, अन्त तिल बदाम त अब हुन्छै हुन्छ होइन।
आइसले धुलो अचार है, बदमहरू होला है, तिल बदम। हुन्छ हजुर।
अनि त्यसमा त्यहाँदेखि अरू के छ, यो छ स्प्राउट, यो मेथीको अचार हो।
मेथी है, मेथी स्प्राउट
यो मेथीको अचार राम्रो सेलिङमा छ हाम्रो। अनि अरू के छ यहाँनिर, यो पनि ड्राई फिसै हो, अलिक सानो क्वान्टिटीमा, कम्तीमा। यो प्रन भइहाल्यो।
के है
यहाँनिर छ ट्यामरिन्डको जाम है, तित्तिरेको जाम।
हजुर। ओ हजुर हजुर।
अन्त यसमा चाहिँ हामीले चिनी हालेको छौँ, यसमा गुड, खजुरको गुडमा पकाएको।
ए हजुर, यस्तो रहेछ है यहाँनिर। के पो यो टक्क पिरो यो स्टल है, यो भाइको स्टलमा चाहिँ है तपाईँहरू आउनुहोस् है, यहाँनिर भिजिट गर्नुहोस् है। अहिले हामी पनि एउटा के लानुपर्छ होला यहाँबाट है, यसो हेरेर है।
अभियसली लानुहोस् न एउटा।
मलाई चाहिँ उयो के पो अरे, के पो देखेको थिएँ, ए यो फिसको यो लानु मन पऱ्यो कि, तर अहिले अब हामी अलिकति यो 16 डेज त 16 श्राद्ध बारिरहेको छ नि त है, त्यसले गर्दा तपाईँले यो बिहिबारे हाटमा पनि राख्नुहुन्छ?
हजुर होइन, हामीले यो मेरो सुरु भएको लगभग 20 दिन भयो।
हजुर।
अन्त 20 दिनमा हामीले अहिलेसम्म चाहिँ सोसियल मिडियामै बेचिरहेको छौँ होइन, सोसियल प्लेटफर्ममै छौँ, फेसबुकमा, वाट्सएपमा सेल हुँदैछ, इन्स्टाग्राममा पनि छौँ हामी।
ए हजुर, ओके
अन्त यो चाहिँ हामीले फर्स्ट यसरी बाहिर निकालेको, पब्लिकमा एकदम आफ्नो ब्रान्डिङको निकालेको चाहिँ आजै हो फर्स्ट।
हजुर हजुर। ए हुन्छ, ए हुन्छ।
अनि बिहिबारे हाटमा पनि छैनौँ, सिलगढीमा पनि छैनौँ।
चाहिँ हामीले चाहिँ यहाँनिर टक्क पिरोबाट चाहिँ मुला र मटरको अचार पनि किनेँ है। तपाईँहरू पनि आउनुहोस् है ल। एभ्री सन्डे चाहिँ यहाँनिर यो बेन्जामिन स्कुलमा है, पुरानो बेन्जामिन स्कुल अहिले चाहिँ अनुष्ठान भन्दो रहेछ, यहाँनिर लाग्ने गरेको छ आजदेखिको सुरु है। अन्त अब आउनुहोस्, तपाईँहरू पनि भिजिट गर्नुहोस् अनि यो दोकानबाट थुप्रो अचारहरू लगेर जानुहोस् है।
प्रायः खाली रहेछ आज, तर कि ब्याकग्राउन्डमा तपाईँको के अरे गीत बजिरहेको छ हो, त्यसले गर्दाखेरि मैले त्यति कभर गरिनँ ल। यो यहाँको कुनै दिन अरू दिन आएर तपाईँहरूलाई फुल कभर गर्नेछु है। अब एभ्री सन्डे लाग्छ भनेको सुनेँ मैले यहाँनिर है। अन्त यस्तो छ यहाँ चाहिँ हो। र अब चाहिँ हामी यहाँबाट निस्केको है।
भाइले चाहिँ उयो गर्दो रहेछ, अनलाइन गर्दो रहेछ क्या। यो यसरी स्टलहरू राखेको थिएन रहेछ, यो चाहिँ फर्स्ट टाइमहरू स्टल राखेको। आइ एकछिन उभिन्छु ल। अन्त उसले चाहिँ अस्ति चाहिँ स्ट्रिट फेस्टिभलमा चाहिँ अस्ति नै चाहिँ टी क्या मटकामा चियाहरू बनाएर बेच्ने गरेको थियो होइन, अनि बेचेको थियो। अनि योपालि चाहिँ अचारहरूको भेराइटी रहेछ, डल्ले खोर्सानी अचार त अब कति है। अन्त तपाईँहरू पनि भिजिट गर्नुहोस् है। भाइ निरज र बहिनी योजनाको लाई धेरै बेस्ट विसेस छ है। अब उनीहरू अब अगाडि बढेर गयोस् है, त्यही नै भन्न चाहन्छु म। अनि अब हामी चाहिँ यहाँबाट निस्केको।
र आज हामी दुई जग्गा देखायौँ तपाईँहरूलाई है, एउटा पाइन भ्यू नर्सरी भयो, अर्को यो के अरे बेन्जामिन स्कुलको गोर्खे हाट। र अब हामी यहाँबाट चाहिँ रेखाको म्यामको घरमा जाँदैछौँ है। त्यसको भिडियो चाहिँ अब हामी टु बी कन्टिन्यू राख्छौँ है, नेक्स्ट एपिसोडमा देख्नुहुन्छ तपाईँले हो। र त्यो कुन जग्गा हो, कहाँनिर हो, त्यो चाहिँ रेखाले भन्छ लु।
हेलो, त्यो चाहिँ नि हामी अब यही हो, मङ्गलडाँडै हो कि। अनि मङ्गलडाँडामा म चाहिँ अहिले अब निस्केको चाहिँ सुजाता म्यामकोमा। अनि त्यहाँनिर यसो गएर तपाईँहरूलाई के के छ देखाउँछु है ल।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है, कमेन्ट गरिदिनुहोस् है, लाइक पनि गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्।